विगत 2032 सालमा स्थापना भएको नेपाल बैंक लिमिटेड 2082 सालमा आउँदा हामी 50 वर्षको इतिहास बोकेको अहिले डोल्पा जिल्लामा र सायद हाम्रो कर्णाली प्रदेशमा अहिले प्रदेश हेर्ने हो भने प्रदेश नै तेस्रो भएको ब्याङ्कको रूपमा चाहिँ इस्टाब्लिस भएको देखिन्छ। सायद भूगोलले गर्दा भूगोलले अप्ठ्यारो भए पनि ब्याङ्कले आफ्नो सेवा दिनको लागि 2032 सालदेखि अहिले 50 वर्षपछिको इतिहाससम्म हामी निरन्तर रूपमा अघि नै हाम्रो चाहिँ उद्योग वाणिज्य सङ्घको सरले यसलाई भनिसक्नुभयो, कुनै कस्ता आरोह अवरोधहरू हेर्दै ब्याङ्क यो अवस्थासम्म आइपुग्या हो भन्ने कुराहरू उहाँले अहिलेसम्म सातवटा ठाउँमा त हामीले यो डोल्पा जिल्लामा नै ब्याङ्क सारिसक्ने अवस्था पनि पऱ्यो। विगत द्वन्द्वकालमा हामी त्यस्तै चपेटामा पनि पऱ्यौँ, तैपनि हामीले सङ्घर्ष गर्दै अहिले आएर यो स्थितिमा नेपाल बैंक अहिले पनि हाम्रो डोल्पा जिल्लामा चाहिँ पुरानो ब्याङ्कको रूपमा रहेकै छ। र यो ब्याङ्कले पनि आफूले त्यो बेलामा हामीले धेरै पहिलादेखिबाट म आएको विगत 2 वर्षदेखिबाट हामीले निरन्तर प्रयास गरेका हौँ। यहाँ जिल्ला स्थित कुनै पनि एटिएम छैन। अबको अहिलेको आधुनिक ब्याङ्किङमा एउटा कम्प्लिट ब्याङ्किङ सर्भिस दिने पनि ब्याङ्कले एउटा आफ्नो एटिएम सर्भिस चाहिँ एउटा सुचारू गर्नुपर्ने आवश्यकता देखेर हामीले भूगोल, बाटोको अवस्था सबै कुराले गर्दाखेरि यसलाई चाहिँ ढिलै भए पनि हामीले चाहिँ यहाँका सेवाग्राही महानुभावदेखि लिएर र यहाँका आन्तरिक बाह्य पर्यटकहरू जो विदेशबाट आउने होस् अथवा नेपाली आन्तरिक पर्यटकहरू आउने होस्, उनीहरूलाई चाहिँ उनीहरूको सेवाको लागि अघि नै पनि हामीले चाहिँ पहिलो प्राथमिकता दिएर र विभिन्न कुराहरूको चाहिँ आरोह अवरोह पार गर्दै आज आएर हामीले त्यो एटिएम उद्घाटन गर्दैछौँ र एटिएम सञ्चालनमा हामीले ल्याउन पाउँदाखेरि हामीलाई धेरै नै खुसी लागेको छ। र यो कार्यक्रममा सहभागी हुनुभएको छ, उनलाई उत्साहपूर्वक सहभागी हुने सबै महानुभावहरूलाई मैले धन्यवाद पनि दिन चाहन्छु। र साथै हाम्रो वडा अध्यक्षज्यूले, हाम्रो उद्योग वाणिज्य सङ्घको अध्यक्षज्यूले पनि धेरै कुराहरू राख्नुभयो। विगतमा यत्रो लामो इतिहास बोकेको डोल्पा जिल्लाको ब्याङ्क, नेपालको पहिलो ब्याङ्क, यसले कर्जाहरू पनि दिए हुन्थ्यो। हामी कर्जाहरू दिन्छौँ, सबै तपाईँहरूलाई सर्वसुलभ ब्याज दरमा हामीले सबै प्रकारका कर्जाहरू पनि यही डोल्पाको भित्र राखेर पनि हामीले दिन्छौँ। तपाईँहरू अब आउनुहोला, हामीले नदिने होइन। विगतमा र विभिन्न कर्जा दिने बेलामा पनि हाम्रो कर्जालाई चाहिने मापदण्डका कुराहरूदेखि लिएर बाटोका कुराहरूमा हामी अप्ठ्यारोमा थियौँ भने अहिले हामीले त्यो कुनै पनि अप्ठ्यारोमा छैनौँ। हामी आफ्नै गाडी लिएर हामी डोल्पासम्म आउँछौँ, जान्छौँ, सबै कुरा गर्छौँ भनेपछि अब तपाईँहरूलाई पनि कुनै पनि प्रकारको कर्जा सुविधाहरू दिनलाई पनि हामीलाई चाहिँ कुनै पनि बाधा व्यवधान छैन, हामी दिन सक्छौँ। तपाईँहरू आइदिनु होला, नेपाल ब्याङ्कलाई माया गरिदिनु होला। यहाँसम्म हाम्रो दैलासम्म कुनै पनि सुविधा लिन आउनुभयो भने हामी चाहिँ त्यो सुविधाहरू दिन सक्छौँ। र हाम्रो विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाका साथीभाइहरूलाई पनि अब विभिन्न उहाँहरूको ब्याङ्किङको उसमा पनि उहाँहरूले पनि एटिएमको कारोबारहरू गर्नुहुन्छ, एटिएम दिनुहुन्छ। ग्राहकले एटिएम गएर कहाँबाट पैसा निकाल्न सक्नुहुन्छ भन्दाखेरि अब कमसेकम एउटा ब्याङ्कको त एटिएम छ भनेपछि हामीलाई एटिएम छैन भन्नु चाहिँ नपर्ने भयो। त्यो एउटा चाहिँ खुसीको अवसर हो हामी सबैको लागि। र यहाँका उद्योगी व्यवसायीदेखि लिएर हामीले चाहिँ एउटा ब्याङ्कबाटै हामीले चाहिँ त्यो सेवा लिन पाउँदाखेरि हामीलाई उहाँहरूलाई पनि त्यो सुविधा चाहिँ हामीले प्रदान गर्न सकेका छौँ। त्यसको लागि चाहिँ सम्पूर्ण महानुभाव उपस्थित सबैलाई यस कार्यक्रममा उपस्थिति जनाइदिनु भएकोमा धन्यवाद दिँदै।